नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द दरे मिडिया हाउसमा। आज म यो पालुङटार नगरपालिका वडा नम्बर 10 मा चाहिँ म आएको छु र यहाँ स्क्रिनमा देखिराख्नु भएको छ यो नगरपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, रिखी वडा नम्बर 10 को अध्यक्षज्यू हुनुहुन्छ, रिखीराज धौराली सर हुनुहुन्छ र उहाँलाई हामी यो मिडिया हाउसको मार्फतबाट चाहिँ केही कुराहरू चाहिँ राख्न गइरहेका छौँ। यो ठाउँको लागि यो ऐतिहासिक ठाउँ रहेछ यो गोर्खाको र यो सम्बन्धी जानकारीहरूको राख्नको लागि उहाँ अहिले स्क्रिनमा आउनुभएको छ र पहिला उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
र यो जुन चाहिँ यो कोटगढी भ्यू टावर भनेर चाहिँ यो अच्छा यो पछाडि चाहिँ जुन ब्याकग्राउन्डमा देखिरहेछ यो भ्यू टावरदेखि लिएर यो चाहिँ जुन गर्नुभएको छ यहाँ हामी क्यामेरामा खिचिराखेका छौँ, फुटेजहरू सबै राखिराखेका छौँ, त्यो सबै कामहरू भइरहेको छ। यो एउटा चाहिँ नितान्त डरलाग्दो जङ्गल भनौँ न, एउटा चाहिँ जङ्गलमा चाहिँ यति धेरै प्रगति गर्नुभएको छ, एउटा चाहिँ कुनै पर्यटकीय स्थान चाहिँ बनाउनुपर्छ भनेर चाहिँ हजुरहरू लागिराख्नु भएको छ र यसको लागि चाहिँ यो गर्नु जरुरी किन छ होइन? यदि यो गर्नु छ भनेपछि अलिकति सुविधा सम्पन्न ठाउँमा गर्दा ठिक हुन्थ्यो होला अथवा के होला, तर यो ठाउँमा गर्दाखेरि चाहिँ हजुरहरूले कुन हिसाबले चाहिँ राम्रो देख्नुभयो र यो ठाउँमा सुरु गर्नुभयो सर?
धन्यवाद। यो चाहिँ यो जङ्गल भए नि हिजोका ठुलाबडाहरूले चाहिँ यो टापुमा बस्ने यो चाहिँ एउटा कोट हो र यहाँ दुईटा दरबार छ, एउटापट्टि राजाको बस्ने र उतापट्टि रानीको बस्ने र यसमा चाहिँ युद्धका टनेलहरू धेरै चाहिँ गहिरा गहिरा र धेरै फराकिलाहरू छन् र योलाई चाहिँ हामी उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कमसेकम 2 किलोमिटर जति यो चाहिँ यो देखिराखेको यो सिँढी र रेलिङ हामीले बनाएका छौँ। यसको सुरुवात चाहिँ यहाँका चाहिँ युवाहरूले पनि यहाँको भावना थियो, यो चाहिँ पर्यटन क्षेत्र हुनसक्छ भन्ने चाहिँ भावनाहरू थियो र त्यो भावनाहरूलाई पनि मैले अघिल्लो कालमा जितिसकेपछि यसलाई क्यास गर्नुपर्छ भन्ने भएपछि हाम्रो दृष्टिकोणले तल चाहिँ विश्वेश्वर महादेवको थान छ, त्यो शाक्य भन्छ, तर 1665 भन्ने नेपाल सम्बन्धमा त्यो चाहिँ एउटा चाहिँ महादेवको मन्दिर छ, विश्वेश्वर महादेवको मन्दिर छ। त्यहाँभन्दा तल चाहिँ झन्डै 1.5 रोपनी जग्गा को ओगटेको फराकिलो एउटा पोखरी छ। त्यो पोखरीमा चाहिँ त्यहीँबाट उतापट्टि चाहिँ कुवापानी भन्ने ठाउँको पानीलाई निकाल्नको लागि त्यहाँ चाहिँ हाम्रा चाहिँ पुर्खाहरूले त्यहीँ खनेर त्यो चाहिँ पानी निकाले भन्ने छ र त्यसको पनि हामीले संरक्षण गरेका छौँ। र यसको लक्ष्य चाहिँ हामी महादेव थानदेखि यो चाहिँ अब यो दरबार अथवा यो भ्यू टावर हुँदै हामी कालिका थानसम्म, यो माथि लकामको माथि फेरि कालिका थानसम्म चाहिँ जाने हाम्रो यो सिँढी र रेलिङको हाम्रो लक्ष्य छ। करिब करिब हामी यो चाहिँ सम्पन्नको नजिक नजिक पुगेका छौँ, सम्पन्न भइसकेको छैन। र यो बिचमा चाहिँ अब एउटा आकर्षणको केन्द्र भएन, यहाँ इतिहास छ भनिसकेपछि हामीले अघिल्लो कालमै चाहिँ बजेट विनियोजन गरेर त्यहाँ हामीले पार्क बनाएका छौँ, टी हाउस छ र यो भ्यू टावर चाहिँ अब यहाँबाट चाहिँ यहीँको चाहिँ अब यहाँबाट कमसेकम 60-70वटा पालिकाहरू देखिन्छ, हिमालहरू देखिन्छ, अन्नपूर्ण, मनासुलु लगायत यहाँबाट चाहिँ धेरैजसो हिमालहरू देखिन्छ। र तैपनि हामीले यही ठाउँ बसेर तलको विश्वेश्वर महादेवको थान र माथिको कालिका थान यो भ्यू टावरबाट चाहिँ देखिने गरेर होस् र एउटा चाहिँ हामीलाई चाहिँ अब हुन त यो भ्यू टावर डाँडामा किन भन्ने कुराहरू पनि आउँथ्यो, तर यो नितान्त चाहिँ हाम्रो जनताको सहयोगबाट बनाइएको र यहाँको चाहिँ जनताको पनि स्वस्फूर्त चाहिँ सहयोग मार्फत हामीले बनाएको छ। तर यो चाहिँ अहिले सिँढीहरू चाहिँ बनाउन बाँकी छ, करिब करिब चाहिँ तलाहरू चाहिँ हामीले निर्माण गरिसक्यौँ र यो यहाँबाटै चाहिँ नि यहाँको ऐतिहासिक चाहिँ थलो महादेवको थान र यहीँबाट चाहिँ त्यो कालिकाको थान पनि यहाँबाट चाहिँ दुईवटा चिज देखियोस् र यो सिँढी र रेलिङमा चाहिँ पैदल यात्रीहरूले चाहिँ पैदल यात्रा गरून् र पर्यटन अब अहिले मान्छेहरू अलि नहिँड्ने, अब मोटरमा मात्रै हिँड्ने त्यस्तो खालको चाहिँ जमाना छ। र यो फुटपाथ बनाएर यसरी चाहिँ नि हिँड्दाखेरि स्वास्थ्यलाई पनि ठिक हुने, पर्यटनको पनि राम्रो हुने। पर्यटनको यो चाहिँ मलाई नै लाग्ने त यो दुनियाँमा बिरलै पाइने चाहिँ यो एउटा डाँडो हो र हामीलाई विश्वास छ, यसमा दृढ भएर हामी लागिएको छ र यो चाहिँ सम्पन्न हुन्छ। यहाँ देश विदेशका मान्छेहरू नि आउँछन् भन्ने हामीलाई विश्वास लाग्छ र यो रमणीय छ। यो एक ठाउँमा मात्रै यो पोइन्ट होइन, यो चाहिँ डाँडो पुरै पोइन्ट छ। जहाँ ठाउँबाट हेऱ्यो त्यहीँबाट हिमाल देखिन्छ, जुन ठाउँबाट हेऱ्यो त्यहीँबाट चाहिँ 50-60वटा पालिकाहरू देखिन्छ। यहाँबाट चाहिँ लिगलिकोट देखिन्छ, यहाँबाट मनकाउना देखिन्छ, यहाँबाट गोर्खा देखिन्छ, यहाँबाट चाहिँ राइनासकोट देखिन्छ, छिम्केश्वरी देखिन्छ, सबै चाहिँ सारा देखिन्छ। र यो यस्तो खालको भएको हुनाले यो पर्यटनको हामीले चाहिँ अझै राम्रोसँग गर्न सकियो भने, यो दरबारहरूलाई चाहिँ राम्रोसँग संरक्षण गर्न सकियो भने यो भग्नावशेष छ, यसलाई दरबारलाई राम्रोसँग गर्न सकियो, रानीको दरबारलाई राम्रोसँग गर्न हामी सक्छौँ र पनि त्यो हामी प्लानमै छौँ। र चाहिँ हाम्रो चाहिँ कालिका थान पनि चाहिँ महादेवको थान हामीले पुरातात्विक हिसाबले जति गर्न पर्ने हो त्यो हिसाबले गरिसकेका छौँ। हाम्रो कालिकाको थान चाहिँ हाम्रो त्यो खालको निर्माण गर्न पर्ने छ। भूकम्पले चाहिँ नि अब त्यो अलि चाहिँ नि चिरा चिरा भएको छ, त्यसलाई निर्माण गरियो भने तल चाहिँ अब विश्वेश्वर महादेव थानको त्यहाँ भोग लाग्दैन, त्यहाँ चाहिँ त्यो शाकाहारी खालको भयो। माथिको चाहिँ हेर्दाखेरि चाहिँ त्यो माथिको चाहिँ अब चाहिँ त्यो अष्टमी अष्टमीमा पूजा लाग्छ र त्यहाँ भोग पनि लाग्छ। त्यो दुवै थरी धर्मावलम्बीहरूलाई पनि यो हुन्छ र यो चाहिँ पर्यटनको चाहिँ मार्ग, पर्यटनको चाहिँ एउटा हब नै हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ र त्यही कारणले हामीले यति यो कामहरू गरिरहेका छौँ।
र यो चाहिँ जुन ऐतिहासिक ठाउँ भयो, जो राजाको दरबार र रानीको दरबार भनेर चाहिँ हजुरले कुरा राख्नुभयो, यो चाहिँ पहिला राजाको राजा बस्नुहुन्थ्यो, रानी पनि को बस्नुहुन्थ्यो, यो सम्बन्धी चाहिँ इतिहासमा जाँदाखेरि हजुरलाई जो जानकारी छ, अग्रजहरूबाट जे जे कुराहरू चाहिँ पाउनुभयो त्यो सम्बन्धी चाहिँ केही जानकारी छ कि?
यो बारे चाहिँ धेरै क्लियर हामी चाहिँ खोज्दैछौँ। यो चाहिँ मीर वंशी राजाले चाहिँ यहाँ राज्य गर्थे र त्यही कारणले मिरकोट भएको भन्ने एउटा कुरा आएको छ। पुरातत्त्वको उसमा हिसाब गर्दाखेरि यहाँ चाहिँ उम्रा मीर भन्ने चाहिँ नि सेना बस्थे र त्यो सेनाको कमानमा बस्थे भन्ने अर्को कुरा आएको छ। र यो चाहिँ हामी चाहिँ यसलाई तथ्यमा पुग्न हामी खोजबिन गरिरहेका छौँ। यसको चाहिँ सत्य तथ्य बाहिर ल्याउने हामी प्रतिबद्धता पनि गर्छौँ।
र पहिला पहिला त 2200 2400 राजा भन्नुको मतलब त प्रत्येक डाँडामा राज्य हुन्थ्यो। प्रत्येक डाँडालाई दाजुभाइले यो डाँडा मेरो त्यो डाँडा मेरो भनेर चाहिँ राज्य घोषणा गरेर चाहिँ राज्य चलाइरहेका थिए र एउटा राज्यले अर्को राज्यमाथि हमला गर्ने त्यो अवस्था थियो। भनेपछि यो पनि कुनै राजाको दरबारहरू भएको अवस्थामा कुनै दाजुभाइ अब अथवा वल्लो डाँडो पल्लो डाँडोबाट दाजुभाइहरू छुट्टिएर यो ठाउँमा आउनु भएको थियो अथवा त्यस्तो केही कुराहरू सुनिएको छ?
यो बारेमा चाहिँ अब यो दर्बे शाह र नरहरि शाहको कुरा चाहिँ यहाँ जोडिन्छ र दर्बे शाह र नरहरि शाहको झगडा भइसकेपछि हामीलाई लाग्छ यो पनि एउटा कोट हो। 7वटा कोटमा चाहिँ नि अब यो चाहिँ दरबारहरू राखेर चाहिँ उसको सुरक्षाको लागि सेना पनि राख्ने र अनि आफ्नो सुरक्षाको लागि चाहिँ नरहरिबाट बच्न दर्बे शाह र नरहरि शाहको त्यो झगडाको कारणले यो कोटहरू पनि त्यही अवस्थामा चाहिँ यहाँ दरबार बनेको र हामीले पुर्खाहरूले भनेको सुन्दाखेरि चाहिँ यहाँबाट घोयत्रोबाट चाहिँ पनि हान्थे अरे भन्ने हुन्छ। फौजी हिसाबले हेर्दाखेरि चाहिँ यहाँको तल चाहिँ एकदम साँगुरो छ, चाहिँ 4जना मान्छे माथि बस्यो भने तलबाट जतिसुकै फौज आयो भने नआउने खालको चाहिँ नि एउटा भूगोल पनि छनौट गरेको छ। र यसले गर्दाखेरि चाहिँ हामीलाई लाग्ने यो अनुमानित चाहिँ दर्बे शाहको चाहिँ ले चाहिँ यो कोट कोटमा राखेको, जस्तै बुढीकोट भयो, अनि यो मिरकोट भयो, अनि कहाँबाट अजिरकोट भयो, सुलीकोट भयो, यी कोटहरूमा चाहिँ उसले चाहिँ आफ्नो सुरक्षाको लागि पनि यो चाहिँ डाँडाहरू र अब यो हाई पोस्ट भन्ने चाहिँ अब चाहिँमा बसेको भन्ने लाग्छ।
यो दरबारहरू अब संरक्षणको कुराहरू राख्नुभयो हजुरले, यो संरक्षणको लागि अब केही गर्ने प्लानहरू होला अघि चाहिँ राखिसक्नु भएको छ, तर चाहिँ त्यसको लागि प्लान के गर्नुभएको छ?
यसको लागि चाहिँ हामीले सोझै गर्न नमिल्ने भएर पुरातत्वसित चाहिँ हाम्रो समन्वय छ। अहिले पनि हामीले थोरै वडाको 3 लाख यस्तो पैसाहरू छुट्याएका छौँ। मैले पुरातत्वमा गएर चाहिँ इस्टिमेट गरेको छ। अहिले अर्को वर्ष चाहिँ यसलाई पुरातत्वले हेर्ने र हामीले त्यहाँ निवेदनहरू दिएका छौँ पुरातत्व विभागलाई र पुरातत्व विभागले यो ऐतिहासिक चिजको संरक्षण हुन्छ भन्ने कुरा भएछ र हामी चाहिँ यसलाई प्रयत्न गरिरहेका छौँ।
र अब चाहिँ यो कार्यक्रमको अन्त्यमा अब जो कार्यक्रमहरू चाहिँ भोलि हुँदैछ, विशेष कार्यक्रम भोलि हुँदैछ, त्यसको बारेमा चाहिँ केही कुरा राखिदिनु होला।
भोलि हुने अब चाहिँ यो फागुनको यो चाहिँ 2081 साल फागुनको 8, 9, 10 गते हुने जुन कार्यक्रम छ, यसमा चाहिँ हामीले प्रचारको लागि हामीले चाहिँ पूर्व प्रधानमन्त्री हाम्रो यहीँबाट चाहिँ जितेर जानुभएको सांसद नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष चाहिँ प्रमुख अतिथि हुनुहुन्छ र हामीले चाहिँ यहाँको चाहिँ वृद्धहरूको बुढाबुढीहरूको सबैको चाहना अनुसार हामीले इन्द्रेणी कार्यक्रम पनि बोलाएका छौँ, जसलाई कृष्ण कँडेलले चलाउनुहुन्छ। त्यो कार्यक्रम पनि यहाँ हुन्छ र हामी यसलाई चाहिँ प्रचार राम्रोसँग गर्न चाहन्छौँ।
जस्तो इन्द्रेणी कार्यक्रम भनेपछि त दोहोरीसँग जोडिएर आउँछ होइन, भनेपछि यहाँ दोहोरी नाचगानको कार्यक्रम पनि हुन्छ कि कस्तो?
भोलि भव्य हुन्छ। भोलि चाहिँ नि अब दोहोरीमा हुन्छ, कृष्ण कँडेलसँग चाहिँ कृष्ण कँडेलले दोहोरी पनि गाउने नै हो र चाहिँ अब स्थानीयहरूको पनि हामीले चाहिँ नि भजन, कौरा, अब त जोगीको फिरी, पाङदुरे यो पनि हुन्छ। भोलि चाहिँ विशेष त भोलि 8 गते चाहिँ इन्द्रेणीसितै दोहोरी राम्रोसँग हुन्छ।
र अन्तिममा मैले केही सोध्न छुटेको रहेछ भनेपछि त्यो यो दराई मिडिया हाउस जति चाहिँ हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई केही छुटेको छ भने चाहिँ राखिदिनु होला।
त्यस्तो छुटेको छैन। जे भए पनि यो चाहिँ हाम्रो चाहिँ ऐतिहासिक ठाउँ हो। यो भोलिको कार्यक्रममा चाहिँ अब चाहिँ यो सबै चाहिँ अब देशका बाहिरका पालिकाभरिका देशैभरिका सबैजना आएर चाहिँ यो अवलोकन गरिदिने र कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
र यो कार्यक्रम यत्रो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, आज भ्याइ नभ्याइ छ हजुरलाई, यस्तो व्यस्त समयको बावजुद पनि हजुरले दराई मिडिया हाउसलाई चाहिँ टाइम दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you. तपाईँ पनि यो डाँडासम्म आइपुग्नुभयो, तपाईँ दराई मिडिया हाउसलाई पनि मेरो तर्फबाट धन्यवाद।
हस्, धन्यवाद हजुर। हस्।